साउदी अरबका राजा सलमानले युवराज धीराज र आफ्ना भतिजा मोहम्मद बिन नायेफलाई उनको पदबाट हटाएका छन्। राजाले उनको सट्टा आफ्ना 31 वर्षीय छोरा मोहम्मद बिन सलमानलाई देशको नयाँ युवराजधिराज घोषणा गरेका छन्। युवराजधिराजलाई यससँगै देशको प्रधानमन्त्री पनि बनाइएको छ। योभन्दा अघि उनले उपप्रधानमन्त्री र रक्षा मन्त्रीको पद सम्हालेका थिए। मिडिया रिपोर्टका अनुसार युवराजधिराज मोहम्मदलाई 2 वर्ष पहिलेसम्म कसैले चिन्दैनथे। यद्यपि बुवा राजा बनेपछि उनले निकै तीव्र रूपमा देशको सत्तामा आफ्नो पकड जमाएका छन्। क्राउन प्रिन्स सलमान आफ्ना परिवारका अन्य सदस्य जस्तै विलासी जीवनशैलीका निकै शौकिन छन्। उनले केही समय अघि एक सुपर लग्जरी याङ डुङ्गा खरिद गरेका थिए, जसका कारण उनी मिडियामा निकै चर्चित पनि भए। उनले एक रातको पार्टीका लागि करोडौं रकम पनि खर्च गरिसकेका छन्। युवराजधिराज मोहम्मद बिन सलमान साउदी शाही परिवारका शीर्ष 10 धनीमध्ये एक पर्छन्। The top richest नामको वेबसाइटका अनुसार उनको कुल सम्पत्ति करिब 3 अर्ब डलरको छ। Salman Economic Council and Development of Saudi अरबका प्रमुख पनि हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उनको पहिलो विदेश भ्रमणमा साउदी अरब बोलाउन उनको महत्त्वपूर्ण भूमिका रहेको छ। युवराजधिराज मोहम्मदले केही वर्ष पहिले माल्दिभ्समा आफ्नो जन्मदिनको पार्टी आयोजना गरेका थिए। मिडिया रिपोर्टका अनुसार एक रातको पार्टीका लागि सलमानले 80 लाख डलर 82 करोड रुपैयाँ नेपाली रित्याएका थिए। उक्त पार्टीमा पिटबुल, जेनिफर लोपेज र साकिरा जस्ता सेलिब्रेटीलाई बोलाइएको थियो। साथै Gangnam Style fame PS Ward पनि उक्त पार्टीमा उपस्थित थिए। उनले उक्त पार्टीमा छिमेकी देशका थुप्रै युवराजधिराज र चर्चित हस्तीहरूलाई पनि आमन्त्रण गरेका थिए। युवराजधिराज मोहम्मदले आफूसँग एक रात बिताउनका लागि चर्चित अमेरिकी टेलिभिजन सेलिब्रेटी किम कार्दासियनलाई 1 अर्बको अफर दिएका थिए। कार्दासियनका श्रीमान कान्ये वेस्टले एक ट्विट गरेका थिए। यसमा उनले आफू 5.3 करोड डलरको ऋणमा डुबेको बताएका थिए। यसबारे जब युवराजधिराजलाई सोधियो तब उनले आफूलाई कान्येमा केही रुचि नभएको, तर यदि उनले श्रीमतीलाई एक रातका लागि आफूसँग ल्याइदिए उनलाई 1 करोड डलर दिने बताएका थिए।